सुन, मलाई थाहा छैन कि हामी कहिले भेट्नेछौँ। तिम्रो हातमा हात हुनेछ अनि त्यो सपना पुरा हुनेछ जो मैले तिम्रो लागि देखेको छु। यति अवश्य छ कि म पर्खन सक्छु। म यस्तै दिनदिनै तिम्रो प्रतीक्षा गरिरहनेछु। तिमी जब आउँछौ त मेरो हात समातेर भन्नेछौ कि हामी मिल्यौँ, जिन्दगी साथमा जिउनेछौँ र भन्नेछौ अब केही टेन्सन छैन, म तिम्रो साथमा छु। तर भने यार, कहिले आउँछौ तिमी? नमस्कार, म हुँ पासा दिनेश। के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? त सुरु गरौँ आजको पोडकास्टलाई। कसम, तिमी कोही अरूको हौ, तिमीलाई कोही अरू नै चाहन्छ, तिमीलाई कोही अरूले मन पराउँछ, तिमीलाई अरू कोहीले नै खोजिरहेछ। को आफ्नो को हो पराई, के साँचो के हो झुट, यो दुनियाँलाई के थाहा? जे देखिन्छ त्यो साँचो कहाँ हुन्छ र? यो मान तिमी कोही अरूको आँखामा छौ तिमी, तिमीलाई हेर्ने कोही अरू नै छ, तिमीलाई मन पराउने कोही अरू छ, तिमीलाई खोज्ने कोही अरू छ। मायामा अक्सर यस्तो हुन्छ, कोही हाँस्छन् कोही रुन्छन्, कसैले पाउँछ कसैले गुमाउँछ। तिमी प्राण हौ कोही अरूको, तिमीलाई कोही अरूले नै चिन्छ। मेरो भाग्यमा आँसु छ, मैले गुमाउनु छ तिमीलाई। तिमी मान, तिमीलाई कोही अरू नै चाहन्छ। तिमी प्यार हौ अरू कसैको, तिमी माया हौ अरू कसैको। पोडकास्टमा तपाईँका मनका कुराहरू पनि यस्तै गरेर तरङ्गित होस् भन्ने चाहनुहुन्छ भने तपाईँले मलाई पठाउन सक्नुहुन्छ। प्रत्येक भिडियोको डिस्क्रिप्सनमा तपाईँले मेरो इमेल एड्रेस पाउनुहुन्छ, त्यहाँ तपाईँले पठाउन सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ P Pasadinesh, ppasadinesh@gmail.com। तपाईँको आफ्नो मनभित्रको केही कुरा प्रेमको हुनसक्छ, जिन्दगीको हुनसक्छ र जिन्दगीका केही कोर्सहरू हुनसक्छ। तपाईँ मलाई निस्फिक्री पठाउन सक्नुहुन्छ। तपाईँले माया गरेर पठाउनु भएको त्यो तपाईँको शब्दहरूलाई म माया गरेर आवाज दिनेछु। अनि एउटा कुरा सुन्नुहोस् त, यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्न पछाडि नपर्नुहोस्, कृपया आफ्नो सम्झेर सब्सक्राइब गरिदिनुहोस्। यस्तै कुराहरू सुन्न मन लाग्छ भने बेल आइकन पनि थिचिदिनुहोस्, सँगसँगै लाइक र सेयर पनि है, हुन्छ नि, मान्नुहुन्छ नि यति मेरो लागि। हस् त, आजको लागि यति नै, नमस्कार।